सुसमाचार मर्कुस 10 अध्यायको 7 देखि 9 सम्म। पाउनुभयो भने आमेन। हुन्छ, हामी एकसाथ पढ्नेछौँ। 1 2 3 गो। आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, मानिसले नछुट्याओस्। आमेन। अनि आजको समय है साँच्चै अनि परमेश्वरले आशिष दिनुभएको समय हो। र संसारमा हामीले हेर्ने हो भने सबैभन्दा राम्रो असल सम्बन्ध, सबैभन्दा ब्युटिफुल कुरा चाहिँ परमेश्वरले जुन कुरा चाहिँ यस संसारमा एउटा सम्बन्ध निर्माण गर्नुभएको छ, त्यो चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध हो। यो कुरालाई मान्न तयार हुनुहुन्छ? आमेन। है, हाम्रो रुथ बहिनीको आवाज ठुलो आयो, धन्यवाद। कसरी भन्दाखेरि तपाईँले यो कुरा तपाईँहरू हल्ला नगरिदिनुहोस्, अब बोल्ने समय होइन, वचन ध्यान दिएर सुन्ने हो, परमेश्वरको आदर गर्नुहोस् है। अनि प्रुफ चाहिँ के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने अहिलेसम्ममा लाखौँ करोडौँ फिल्महरू बनिसकेको छ पृथ्वीमा। नेपालमा अब नेपालको के भन्छ अरे यहाँ कलिउड के के हो, कलिउड अनि होइन के हो, उता इन्डियाको बलिउड अनि अमेरिकाको हलिउड, के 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 भन्छन्। अनि कति हो कति फिल्महरू बनाएको छ, लाखौँ करोडौँ। अनि त्यो फिल्म प्राय के सम्बन्धी हुन्छ भन्दाखेरि प्राय लभर र लभर्नी, प्रेमी र प्रेमिका हो कि होइन भन्नुहोस् त। अनि हामीलाई हेर्न पनि क्या रमाइलो लाग्छ, खुसी लाग्छ। एउटा फिल्म हेरेर पुग्यो हुन्थ्यो नि मान्छे, फेरि एउटा लभ स्टोरी फिल्म फेरि अर्को आउँछ, फेरि हेर्नको लागि मान्छे आँसु झार्नको लागि फेरि पनि हलमा पुग्छन् होइन। त्यति मात्रै होइन, लाखौँ करोडौँ गीतहरू पनि बनेको छ होइन। एउटा प्रेमी र प्रेमिकाको बिचमा आधारित गीतहरू हेर्नुहोस् त, बुवा आमा सम्बन्धीको गीतहरू पनि छ, नभएको होइन, तर जुन प्रेमी र प्रेमिकाको बिचको गीत जस्तो छ र संसारमा छैन नि। लाखौँ करोडौँ तपाईँले कति हो कति हो सुन्न पाउनुहुन्छ। जुनको तारादेखि मलाई गीतै आएन अरे, के भन्न सक्दिनँ म, तर एउटा कुरा भन्छु होइन, अब यहाँ कविता पढे जस्तो हुन्छ, मलाई गीत आएन। अब यहाँ एकदमै होइन, किन भन्दाखेरि यो वास्तवमा यो सम्बन्ध छ नि, यो अचम्म छ। सबैभन्दा मोस्ट ब्युटिफुल, सबैभन्दा सुन्दर सम्बन्ध चाहिँ प्रेमी प्रेमिका, श्रीमान श्रीमती बिचको सम्बन्ध है। हाम्रो मोती सरले एकदमै राम्रोसँग हेर्दै हुनुहुन्छ आजको वचन चाहिँ ध्यान दिएर है। अनि साँच्चै अनि विशेष गरी मैले मोती सर अनि हाम्रो शर्मिला नानीलाई उत्साह दिनको लागि अनि यो वचन तयार गरेको छु, र साथै हामी सबै विश्वासी परिवारलाई पनि। अनि किन यो एकदमै असल छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् त, सबैभन्दा असल किन छ भन्दाखेरि यो परमेश्वरले स्थापना गर्नुभएको। आमेन। परमेश्वरले विवाह भन्ने कुरा चाहिँ परमेश्वरले स्थापित गर्नुभएको कुरा हो। यो मान्छेको कुरा होइन के, मान्छेले बनाएको होइन। सुरुमा परमेश्वरले सुरु गर्नुभयो। कसरी सुरु भयो, बिहेको अवधारणा कसरी आयो भन्ने कुरा हामी बाइबलबाट एकछिन पढ्नेछौँ। हुन्छ, उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हामी पढ्नेछौँ। धन्यवाद तपाईँहरू बाबु नानीहरू पनि कति ज्ञानी भएर सुन्दै हुनुहुन्छ, धन्यवाद। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद ध्यान दिएर सुन्नुहोस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। आमेन भन्ने मनिष बाबुलाई पनि राम्रो होस्। आमेन। अनि 2 अध्यायको 20 पनि यहाँ यसरी लेखिएको छ, डट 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 तल छ। अनि तल चाहिँ के लेखेको छ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। अनि 23 र 22 र 23 पनि म पढेर सुनाउँछु। जुन करङ परमप्रभु, सरी 21 देखि, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भयो भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई त्यो स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आमेन, आमेन। मैले मेरो मिसेसलाई, पास्टर आमालाई मेरो हाडको हाड मासुको मासु भनिदिएको है, अनि आजसम्म पनि उहाँले त्यो सम्झिनुहुन्छ मेरो डायलग। अब मैले डायलग कताबाट होइन, यी बाइबलकै डायलग दिएको होइन, हाडको हाड मासुको मासु। किनकि परमेश्वरले हामीलाई एकसाथ जोड्नु भएको होइन। अनि बिहे करार चाहिँ के हो भन्दाखेरि श्रीमान श्रीमतीलाई परमेश्वरले यसरी जोड्नु भएको, एउटै बनाउनु भएको है। अनि यो कुरा हामी पाउँछौँ, बिहे चाहिँ यसरी सुरु भएको। किनकि तपाईँले यहाँ हेर्नुभयो भने आदम एक्लै थिए बिचरा, अनि परमेश्वरले बनाउनु भएको सबै कुरा असल छ भनेर बाइबलले बताउँछ। तर यहाँ बनाइसकेपछि एउटा कुरामा मात्रै परमेश्वरले के भन्नुहुन्छ, आदमको निम्ति सुहाउने कोही सहयोगी पाइएन भन्नुहुन्छ। अनि त्यसपछि मानिस एक्लो रहन असल छैन पनि परमेश्वरले भन्नुहुन्छ। अनि त्यसै कारणले गर्दा परमेश्वरले सहयोगी बनाउनु भयो। अनि यहाँ सहयोगी भनेर फेरि हामीले अर्कै अर्थ सम्झिन्छौँ। कतिजना मान्छेले काम गर्ने होइन, दुःख गर्ने, बुढालाई खाना पकाएर खुवाउने, यो किसिमको हाम्रो विचार आउँछ सहयोगीको अर्थ चाहिँ। तर होइन, वास्तवमा हिब्रू शब्दमा हेर्ने हो भने यसलाई एजेर भनिन्छ है। एजेर भन्ने शब्द छ, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अति आवश्यक सहयोग। ध्यान दिएर सुन्नुहोस् है, बाबु नानीहरूलाई चुप गराउनुहोस् कि बाहिर गएर पनि बाबु नानीहरू खेल्न सक्नुहुन्छ। अनि जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अति आवश्यक सहायता। एजेरको अर्थ सहयोगी जुन शब्द छ नि, बुझ्दै हुनुहुन्छ, सहयोगी भन्ने यहाँ जुन शब्द छ त्यसको अर्थ चाहिँ हिब्रूमा एजेर हुन्छ। अनि एजेरको अर्थ चाहिँ अति आवश्यक सहायता, जुन बिना चाहिँ एक व्यक्ति आफै केही पनि गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? यस्तो किसिमको सहायता हो यो शब्दको अर्थ, जुन सहायता बिना एउटा व्यक्तिले कुनै काम केही पनि गर्न सक्दैन, अथवा यस्तो किसिमको सहायता जसले कुनै व्यक्तिलाई बचाउँदछ। विशेष गरी एकदमै कठिन गाह्रो परिस्थितिमा चाहिने सहायतालाई बुझाउँछ। हेर्नु त कति मिठो शब्द रहेछ, एकदमै गाह्रो अवस्थामा बचाउने है। अनि अब अर्को अर्थमा भन्नुपर्दा नभई नहुने, एकदमै नेसेसरी, एकदमै आवश्यक।
अनि यो शब्द चाहिँ पुरानो करारमा तपाईँले हेर्नुभयो भने 21 चोटि प्रयोग भएको छ। बुझ्दै हुनुहुन्छ? 21 चोटि यो शब्द प्रयोग भएको छ। 19 चोटि चाहिँ यो शब्दले परमेश्वरलाई नै जनाउँछ। परमेश्वर पनि हाम्रो एजर हुनुहुन्छ है, एबेन एजर, त्यही त्यहाँबाट आएको परमप्रभु सहायताको ढुङ्गो हुनुहुन्छ। सहायता, हेर्नुहोस् त, एबेन एजर। अनि दुईचोटि चाहिँ यो शब्दले स्त्रीलाई, पहिलो स्त्री हब्बालाई इङ्गित गर्दछ। अनि यो एकदमै पावरफुल शब्द हो है। अनि अब जस्तो तपाईँले पहिलो शमूएल 7 अध्यायको 11 र 12 हेर्नुभयो भने त्यहाँ म तपाईँलाई पढेर सुनाउँछु। पहिलो शमूएल 7 अध्यायको 11 र 12 पद, यहाँ यसरी लेखिएको छ, इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे, त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। आमेन। सुन्नुहोस् है, यसको कन्टेक्स्ट हेरौँ, बुझौँ है। यो अवस्था चाहिँ कस्तो भन्दाखेरि इजरायलीहरूले एकदमै दुःख पाएका थिए। पलिस्तीहरूले योभन्दा अगाडि चाहिँ, यो घटनाभन्दा अगाडि चाहिँ पलिस्तीहरूले उनीहरूलाई, इजरायलीहरूलाई पेलेर राखेका थिए, दुःख दिएर राखेका थिए। लडाइँमा इजरायलीको लगभग पैदल सिपाहीहरू 30,000 भन्दा बढी मारिएका थिए। इजरायल एकदमै सङ्कष्टमा परेको थियो, गाह्रो अवस्थामा परेको थियो। अनि यहाँ चाहिँ इजरायलीहरूलाई परमेश्वरको सहायताको जरुरी थियो। परमेश्वरले सहायता नगर्नु भएको भए इजरायलीहरू यो अवस्थामा आउन सक्दैनथे। त्यही कारण शमूएलले परमेश्वरलाई पुकारा गरे अनि परमेश्वरले त्यो दुःखको घडीमा, कष्टको घडीमा, त्यो गाह्रो परिस्थितिमा परमेश्वरले सहायता गर्नुभयो, जसलाई हामी के भन्छौँ? एबेन एजर, सहायताको ढुङ्गो है। त्यसरी नै हो श्रीमानको लागि श्रीमती चाहिँ परमेश्वरले, हेर्नुहोस् त, श्रीमतीलाई परमेश्वरले दिनुभएको, पत्नीहरू तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूलाई परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ एजर हुनको लागि हो, एउटा सहायता हुनको लागि, आफ्नो श्रीमानलाई सहायता गर्ने, जोखिम, खतरा, गाह्रो अवस्थामा बचाउनको लागि। तपाईँ बिना तपाईँको श्रीमान अपूर्ण देखिन्छ। प्रिय, कति सुन्दर सुन्दर रोल परमेश्वरले तपाईँको कलिङ हेर्नुहोस् त, कति हाई कलिङ रहेछ, कति उच्च बोलावट तपाईँको। तपाईँ बिना तपाईँको श्रीमान असम्भव जस्तै हो है। त्यस्तो हुन्छ होइन? सानो सानो कुरा म आफैले पनि याद गर्छु। अब यत्रो होइन, आज प्रभुको काम गर्दैछु, कलेज पढाउने, यहाँ चर्च सम्हाल्ने, तर पास्टरनी आमाले मलाई सपोर्ट नगर्ने भने मैले केही पनि गर्न सक्दैन जस्तो लाग्छ। हेर्नु त, यो लाइनले पनि बताइरहेछ हो भनेर। एबेनेजर होइन, सहायता हेर्नुहोस् त आवश्यक छ के, बुझ्दै हुनुहुन्छ? श्रीमतीले चाहिँ हरेक पत्नीहरूले पाएको त्यो जिम्मेवारी, परमेश्वरको त्यो रोल चाहिँ बचाउनको लागि, सहायता दिनको लागि, भरोसा दिनको लागि चाहिँ परमेश्वरले तपाईँलाई त्यहाँ खडा गर्नुभएको छ। अनि प्राय पुरुषको सक्सेस चाहिँ स्त्रीको हातमा हुन्छ, कारण यही हो है। एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हामी यहाँ देख्छौँ परमेश्वरले है आदमलाई मस्त निन्द्रामा पारेर अनि त्यहाँबाट करङ निकालेर अनि त्यसलाई भर्नुभयो। अनि कतिले यसलाई चाहिँ जिन पनि भन्छन् होइन, त्यो वंशाणु के भन्छ, त्यो क्रोमोजोम ट्रान्सफरको परिभाषा पनि लिन्छन् यसलाई है। यसरी चाहिँ एउटै भएर चाहिँ अनि उहाँहरू अगाडि बढ्नु भएको छ। अपूर्ण आदम अब पूर्ण भए, किनकि उनले एउटा सहायता पाए, शक्ति पाए, बल पाए। हालेलुया। अनि हाम्रो मोती सरले पनि बल पाउनु भएको छ, सहायता पाउनु भएको छ। हालेलुया। अनि अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, कसरी म धेरै लामो बोल्ने इच्छा गर्ने छैन आज है, समय छोटो छ। कसरी वैवाहिक सम्बन्धलाई चाहिँ असल तरिकाले अगाडि बढाउने, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू है। त्यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्। कसरी चाहिँ हाम्रो यो वैवाहिक सम्बन्धलाई, श्रीमान श्रीमतीको सम्बन्धलाई दिगो राख्न हामीले के गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूलाई म कहाँ ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि हामीले परमेश्वरको कुरामा हामीले ध्यान दिनुपर्छ। किनकि अहिले नै हामीले सुनिसक्यो, विवाह भनेको चाहिँ परमेश्वरले स्थापित गर्नुभएको एउटा करार हो। एउटा स्त्री र पुरुष बिचमा बाँध्नु भएको करार हो। परमेश्वरले बनाउनु भएको एउटा परिवारको संरचना चाहिँ विवाह हो। त्यसै कारणले गर्दा विवाह असल तरिकाले अगाडि बढिरहने हो भने परमेश्वरको स्ट्रक्चरलाई, परमेश्वरको परिवारको संरचनालाई हामीले फलो गर्नुपर्छ। धेरैजनाकोले चाहिँ के गर्छन् भन्दाखेरि परमेश्वरको यो जुन संरचना छ यसलाई तोडेको कारणले गर्दा उनीहरू खुसीमा बाँच्न सकेका छैनन्। त्यसै कारणले गर्दा ध्यान दिन आवश्यक छ। पहिलो नम्बरमा के हो त, म तपाईँलाई बताउँछु। श्रीमानको काम, श्रीमतीको काम यहाँ बाइबलमा लेखिएको छ। एफिसीको पत्र 5 अध्यायको 21 देखि 28 पदसम्म हामी पढौँ त। एफिसी, ठिक छ, अहिले नपढ्नु होला, तपाईँले निकालेर राख्नुहोस्। पाउनुभयो सबैले? एफिसी 5 अध्यायको 21 देखि 28 पदसम्म पाउनुभयो? अहिले नपढ्नुहोस्, म पहिलो नम्बरमा भन्छु। पहिलो नम्बरमा बुँदा छ, प्रभुको अधीनमा रहे जस्तै आआफ्ना पतिहरूको अधीनमा रहनु। सुन्नुहोस् है, पत्नीहरू तपाईँहरूले याद गर्नुपर्छ, एउटा परिवार राम्रोसँग चलिरहनको लागि तपाईँले परमेश्वरको आज्ञा मुनि रहनुपर्छ। र परमेश्वरको पहिलो आज्ञा के छ भन्दाखेरि श्रीमतीहरूको लागि, अहिले श्रीमानको लागि पनि आउँछ है, श्रीमतीहरूको लागि आज्ञा चाहिँ के छ भन्दाखेरि प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरो अधीनमा भए जस्तै आआफ्नो पतिहरूको अधीनमा बस भन्नुहुन्छ। अनि यो कुरा तपाईँले एफिसी अहिले 5 अध्यायको 21 देखि 28 सम्म 3 चोटि भनिएको छ। मैले अस्ति पनि तपाईँलाई भने नि, जब कुनै कुरा दोहोऱ्याएर परमेश्वर भन्नुहुन्छ त्यसको बहुत ठुलो अर्थ हुन्छ, बहुत ठुलो त्यसको महत्त्व हुन्छ प्रियहरू। अनि यहाँ एकचोटि होइन, तीन तीन चोटिसम्म परमेश्वरले पावलद्वारा बोल्नुभएको छ। 5 अध्यायको 22 पद हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। आमेन। हेर्नुहोस् है, 22 भयो। त्यसै गरी हामी 24 पदमा पनि पाउँछौँ। 24 यसरी लेखेको छ, जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। फेरि दोस्रो चोटि छ। अनि तेस्रो कुरा चाहिँ 33 पदमा छ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। हेर्नुहोस्, पहिलो नम्बरमा चाहिँ ध्यान दिनुपर्ने के छ भन्दाखेरि श्रीमानको अधीनमा रहनुपर्छ। अनि यो फेमिनिजम भन्ने अहिले एउटा ग्रुप छ के, यो महिलावाद भन्ने, यिनीहरूले चाहिँ मनै पराउँदैन, हामी पनि पुरुष जस्तो सबै काम गर्न सक्छौँ भनेर चाहिँ उनीहरूले एकदमै विरोध गर्छन्। बिहेको कुरालाई उनीहरूले मनाइ गर्छन्। यो अहिले संसारमा धेरै प्रभाव पार्यो फेमिनिजमले। अनि धेरै डिभोर्सको कुराहरू पनि यसै कारणले भइरहेको छ संसारमा। मैले हेर्दै थिएँ, यो 2022 को हुनुपर्छ, मैले ठ्याक्कै बिर्सेँ। त्यहाँदेखि अहिलेसम्मको नतिजा हेर्दा नेपालमा डिभोर्सको केस चाहिँ 10 लाख नागिसक्यो। 10 लाख नागिसक्यो नेपाल जस्तो देशमा पनि। किन भन्दाखेरि एउटा कारण मैले देखेको चाहिँ श्रीमतीहरू श्रीमानको अधीनमा बस्ने इच्छा चाहिँ यो प्रभुको आज्ञा हो प्रियहरू। किनकि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू आफ्नो श्रीमानको अधीनमा बस। यो चाहिँ हामीले एकदमै सिक्नुपर्ने हो। ल म उदाहरणको लागि तपाईँलाई बताउँछु, एउटा स्कुलमा सबै टिचरहरू प्रिन्सिपल भयो भने कस्तो होला? सबै प्रिन्सिपल भयो भने के हुने होला स्कुलमा? ल भन्नुहोस् त, सबै प्रिन्सिपल भएर हुन्छ र? शिर त्यहाँको टाउको को हुनु पर्यो? प्रिन्सिपल हो नि त। त्यही कारण हेड मास्टर भन्छौँ। तर हेड मास्टर त्यहाँ अधिकार जमाउनको लागि टिचरहरूलाई पेल्न बस्नुहुन्छ र त्यहाँ होइन, तर एउटा स्कुल चलाउनलाई उहाँले त्यो जिम्मेवारी पाएको हुन्छ अनि बल्ल पो चल्छ नि त। त्यसै गरी नै यो परिवार चल्नको लागि पनि परमेश्वरले एउटा रचना संरचना गर्नुभएको छ। त्यो चाहिँ परिवार चलाउने जिम्मा चाहिँ परमेश्वरले पुरुषलाई दिनुभएको छ। त्यही कारण त्यो अधिकारलाई स्वीकार्न जरुरी छ प्रियहरू, श्रीमतीहरूले है। अनि आदर है, त्यसै कारणले गर्दा अनि श्रीमानले अनि आदर खोज्छ प्रियहरू। तपाईँले याद गर्नुहोस्, कुनै पनि श्रीमानले, हामी एउटा कुरा के छ भन्दाखेरि जसले पनि भन्छन् कि बिहेको बेलामा एउटाले अर्कालाई बुझ्नु, महत्त्वपूर्ण कुरा बुझ्ने कुरा चाहिँ यही हो। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पहिलो कुरा आफ्नो श्रीमानले चाहिँ, मेरो श्रीमानले चाहिँ मबाट आदर खोजिरहेको छ भन्ने कुरा जान्न सक्नुपर्छ तपाईँले। किनकि हरेक श्रीमानको मनमा त्यो हुन्छ। यदि तपाईँले आफ्नो श्रीमानलाई आदर गर्न सक्नुभएको छैन भने तपाईँको श्रीमानलाई कति चोट हुन सक्छ। किनकि आफ्नै घरमा उसले इज्जत पाएन भने उसले केही पनि उ गर्न सक्दैन। त्यसै कारण त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। यो अमेरिकामा एउटा घटना घट्यो होइन, अब त्यो एकदमै दुःख लाग्दो, अचम्म लाग्दो। एउटा गरिब श्रीमान भनेर एकजना स्त्रीले डिभोर्स गर्न खोज्दै रहेछ है, कानुनी प्रक्रियामा अन्तिम अन्तिम चरणमा गइरहेको बेला चाहिँ, अन्तिममा बहस हुँदै गर्ने बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ पतिलाई चाहिँ, श्रीमानलाई चाहिँ 9 अर्बको चिट्ठा परेको, त्यो चिट्ठा हालेर रहेछ 9 अर्ब नेपाली रुपियाँ लगभग 9 अर्बभन्दा बढी चाहिँ चिट्ठा परेपछि त्यो थाहा पाएपछि त्यो स्त्रीले त्यही त्यो कागजातहरू, त्यो डिभोर्सको लागि तयार भएको कागजातहरू च्यातेर फेरि मिलेर बस्छ। अब यस्ता हुन्छ संसारको मान्छे चाहिँ। हेर्नुहोस्, हामी फरक हुनुपर्छ। हामी प्रभुका छोराछोरी, हामी चाहिँ आफ्नो पतिको अधीनमा हुने कारण श्रीमान धनी भएर पैसा दिने भएर होइन प्रियहरू, तपाईँले उहाँको आदर गर्नुपर्छ, किनकि त्यो तपाईँको श्रीमान भएर हो। किनकि प्रभुले त्यो आज्ञा तपाईँ र मलाई दिनुभएको छ। किन त अब किन तपाईँलाई लाग्छ होला यस्तो, ए यो त म पचाउनै सक्दैन, यो त मलाई मन पर्दैन होइन भन्ने इच्छा लाग्छ होला। तर यहाँ बाइबलमा 5:23 के लेखिएको छ भन्दाखेरि, किनकि पति पत्नीको शिर हो। हेर्नुहोस् है, यो प्रभुले भन्नुभएको, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आमेन। है, यहाँ नबुझिने भाषा केही छ र? कारण खुलाएर यहाँ लेखेको छ, किनकि पति पत्नीको शिर हो। त्यसै कारणले गर्दा आदर पुरुषहरूले चाहन्छ, श्रीमानहरूले चाहन्छ, अनि तपाईँहरूले त्यो तपाईँले जान्नुपर्छ प्रियहरू है। अनि पहिले मानसिकता हुन त अब हाम्रो नेपालमा एकदमै यो पुरुष प्रधान देश भएको हुनाले, पिट्ने त्यो गर्ने भएको हुनाले पनि कुनै पनि स्त्रीलाई यस्तो कुरा सुन्दा रिस उठ्न सक्छ, तर त्यो होइन प्रियहरू। अहिले पुरुषको कुरा पनि आउँछ, पुरुषले गर्नुपर्ने कुरा हुन्छ। अब दोस्रो कुरा के छ, यो प्रभुको नियम हो है। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि पतिहरूले पत्नीहरूलाई प्रेम गर्नुपर्छ। आमेन। अलि चर्को भन्नुहोस् न, आमेन। यहाँ त बाहुल्यता तपाईँ स्त्रीहरूकै बाहुल्यता छ नि त, अलि चर्को हुनु पर्यो नि। आमेन। अब कस्तो प्रेम भन्दाखेरि मोती सर ध्यान दिएर सुन्नुहोस् है तपाईँले, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। कस्तो प्रेम गर्ने भन्दाखेरि जसरी येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। अनि तपाईँलाई थाहा छ नि येशूले मण्डलीलाई कसरी प्रेम गर्नुभयो? आफ्नो जीवनै दिनुभयो। हेर्नु त, आफ्नो जीवन दिएर आफ्नो रगतद्वारा किन्नु भएको होइन र मण्डली? त्यस्तो प्रेम श्रीमानले आफ्नो श्रीमतीलाई गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? वास्ता गर्ने। अनि मैले एउटा चाहिँ one of the best way, प्रेम गर्ने एउटा बेस्ट वे चाहिँ के हो भन्दाखेरि कुरा सुन्ने बानी गर्नुपर्छ है। कुरा सुन्ने बानी चाहिँ श्रीमानले विकास गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? किनकि अध्ययनले पनि के जनाउँछ भन्दाखेरि, एउटा अध्ययनले के जनाउँछ भन्दाखेरि पुरुषले भन्दा स्त्रीहरूले दिनमा 3000 भन्दा बढी शब्दहरू बोल्छन् रे। होइन, धेरै शब्दहरू बोल्ने। अझै कसै कसैले त के भन्छ भन्दाखेरि पुरुषहरूले 7000 शब्द बोल्छन् भने दिनमा स्त्रीहरूले 20,000 शब्दहरू बोल्छन् अरे। त्यस्तो भनाइ पनि छ। भनेपछि त्यत्रो बोल्नेको कुरा नसुन्ने भएपछि के हुन्छ यहाँ? होइन, यहाँ श्रीमतीहरूलाई त बोल्नको लागि आतुर हुन्छ नि, बोल्न पाए हुन्थ्यो, बोल्न पाए। अनि श्रीमानले सुन्दै नसुनेपछि अनि के हुन्छ? श्रीमती कुरौटी बन्न जान्छ। वास्तवमा हाम्रो समाजमा यो कुरा काट्ने किन भएको थाहा छ? मैले विचार गर्दा श्रीमानले कुरा नसुनेर। अब त्यो 20,000 भन्दा बढी शब्द बोल्ने त्यो मुख भएपछि के भन्ने त? कुरा काट्दै हिँड्ने, अरूलाई भन्दै हिँड्ने। त्यसै कारणले गर्दा श्रीमानले आफ्नो श्रीमती कुरा ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर सुन्ने। अनि यो चाहिँ श्रीमतीहरूलाई एकदमै मनपर्छ है। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ समय दिने। कतिलाई चाहिँ आफ्नो श्रीमतीको लागि माया गर्छु भन्ने, सुरुमा चाहिँ बिहे गर्नुभन्दा अगाडि आकाशको तारा झारिदिन्छु, म तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भने बिहे गरेपछि छैन, तारा झर्ने हो कि भन्ने डर होइन। अनि कोहीलाई त फुर्सद पनि हुँदैन, कुरा गर्ने फुर्सद हुँदैन। ए म बिजी छु बिजी छु, फोन गरे फोन उठाउँदैन। त्यस्तो होइन। प्रेम गर्ने हो भने तपाईँले सुन्नुहोस् है, प्रेमको कुरा एउटा महत्त्वपूर्ण केसँग जोडिएको हुन्छ भन्दाखेरि समयसँग। तपाईँले पर्याप्त समय आफ्नो श्रीमतीलाई दिनुपर्छ, किनकि येशूले जसरी मण्डलीलाई प्रेम गर्नुभयो त्यो आधारमा प्रेम गर्ने हो प्रियहरू है। आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर भन्नुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है, यो झन् महत्त्वपूर्ण कुरा। कस्तो प्रेम गर्ने भन्दाखेरि सुन्नुहोस् है, यस्तो प्रेम गर्ने कि आफ्नो आमा बुवा भन्दा, आफ्नो छोराछोरी भन्दा, आफ्नो इष्ट मित्र भन्दा सबैभन्दा बढी प्रेम आफ्नो श्रीमतीलाई गर्ने हो। परमेश्वर बाहेक है, फेरि पहिलो त हामी परमेश्वरलाई गर्ने हो, तर त्यसपछि संसारमा कसैलाई त्यो प्रेम गर्ने हो भने आमा बुवा होइन। हाम्रो नेपालको धेरै समस्या के छ थाहा छ? श्रीमानहरूले आफ्नो आमा बुवाको कुरा सुन्छन् क्या, आफ्नो आमा बुवाको कुरा सुनेर अनि यहाँ श्रीमतीलाई कराउने बानी हुन्छ। त्यो एकदमै नराम्रो हो। किनकि 2:24 उत्पत्ति हामीले, तपाईँहरूले त पास्टरले आफैले बनाएर भने जस्तो लाग्यो होला। 2:24 हेर्नुहोस् त यहाँ कसरी लेखेको छ। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। आफ्नो आमा बुवालाई छोड्छ भनेको, छोड्नु भनेको के एउटा त्याग्नु जस्तो, लिभ गर्नु। यहाँ टोटली यस्तो, आफ्नो आमा बुवालाई माया नगर भनेको होइन, फेरि हामी गलत अर्थ बुझ्नु हुँदैन। किनकि येशूले भन्नुभयो नि, जस्तो कसैले मलाई भन्दा बढी आफ्नो बुवा वा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन, कसैले मलाई भन्दा बढी आफ्नो छोरा वा छोरीलाई माया गर्छ त्यो मेरो योग्यको हुँदैन। के भन्नुभएको येशूले? पहिलो प्राथमिकता म हुनुपर्छ भन्नुभएको प्रभु येशूले। येशूलाई भन्दा हामीले छोराछोरीलाई आमा बुवालाई माया गर्छौँ भने त्यो हामी योग्यको भएन। त्यो जस्तै परिवारमा पनि परमेश्वरले दिनुभएको कुरा त्यो हो। तपाईँले आफ्नो श्रीमतीलाई भन्दा आफ्नो आमा बुवालाई बढी माया गर्नुहुन्छ भने परमेश्वरको वचन अनुसार मिल्दैन। परिवार त्यही कारण राम्रोसँग परिवार नजाने कारण यो हो कि परमेश्वरको स्ट्यान्डर्ड, परिवारको स्ट्यान्डर्डमा हामी चल्नु पर्यो।
परमेश्वरको वचनलाई वचन मान्नु पर्यो। बुझ्दै हुनुहुन्छ? पहिलो प्रायोरिटी चाहिँ परमेश्वर हुनुहुन्छ, त्यसपछि तपाईँको प्रायोरिटी भनेको तपाईँको श्रीमती हो। आमा बुवाको कुरा सुन्नुहोस्, तर त्योभन्दा बढी तपाईँले आफ्नो श्रीमतीको कुरा सुन्नुपर्छ, किनकि तपाईँको सङ्गी साथी हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब प्रश्न चाहिँ यस्तो हुन्छ के, तपाईँको श्रीमती, तपाईँको प्रेमिका अथवा तपाईँको लभर पानीमा डुब्दैछ, अनि यता तपाईँको आमा वा बुवा पनि पानीमा डुब्दै हुनुहुन्छ, कसलाई बचाउनुहुन्छ? हो, यति बेला चाहिँ मान्छेको तारा होइन, तोरीको फुल देख्ने चाहिँ यति बेला। तपाईँले एउटालाई मात्रै बचाउन सक्नुहुन्छ, तपाईँको आमा बुवा पनि डुब्दै हुनुहुन्छ, तपाईँको श्रीमती पनि डुब्दैछ। यो चाहिँ एकदमै हाम्रो समाजले त मलाई छिछि र दूर दूर गर्न सक्छ, तर गरोस् केही छैन, तर प्रभुको स्ट्यान्डर्ड, बाइबलको स्ट्यान्डर्ड के हो भन्दाखेरि श्रीमती फर्स्ट हो। बुझ्नुभयो? त्यसै गरी अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण, ध्यान दिएर सुन्नुहोस् है, अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के छ भन्दाखेरि परिवारको शिर ख्रिस्ट येशू हुनुपर्छ। आमेन। यो परिवार राम्रोसँग अगाडि बढ्नको लागि ध्यान दिएर सुन्नुहोस् है। पहिलो, श्रीमतीहरू आफ्नो पतिहरूको अधीनमा बस्ने, दोस्रो श्रीमानले आफ्नो श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर्ने है। कतै बजारमा गएपछि है खानेकुरा के खाने, आफू कप्ला कप्लो खाने होइन, टक्क आफ्नो श्रीमतीलाई सम्झेर प्याक गरेर ल्याइदिने, कहिले कहिले सरप्राइज दिएर गिफ्टहरू ल्याउने। माया भन्ने कुरा त्यो मैले नेपालमा देखेको चाहिँ के भन्दाखेरि हामी माया गर्छौँ तर माया गर्न जान्दैन। माया गर्न पनि जान्नुपर्छ, कहिले घुमाउन लैजाने होइन। अनि माया गर्ने श्रीमतीलाई सोध्नुहोस् त के मनपर्छ, के मनपर्छ? सपिङ मनपर्छ, धेरै किन्ने कुरा। त्यसको लागि छुट्टै पैसा जम्मा गरेर अनि बेला बेलामा सपिङ पनि गराउन लैजानु पर्यो। प्रेम गर्न सजिलो छैन, गाह्रो छ। प्रेम तपाईँले पैसा खर्च नगरिकन प्रेम गर्न सक्नु हुँदैन, बोलीले मात्रै प्रेम गर्न सक्नु हुँदैन है। अनि यो सबै कुरा हामीले गर्नुपर्छ। र अन्तिममा, तर यो अन्तिम भने तापनि सबैभन्दा महत्त्वपूर्ण कुरा, परिवार चाहिँ ख्रिस्टको अधीनमा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? प्रभुको अधीनमा। अब एफिसी 5:22 पद कसैले पढ्नुहोस् त, उच्च स्वरले है। पाउनु भएन कसैले? पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिहरूको अधीनमा बस। यहाँ पहिलो शब्द के छ? पहिलो वाक्य प्रभुको अधीनमा रहे जस्तै। हालेलुया। भनेपछि पहिलो कुरा चाहिँ जहिले पनि सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि परिवारमा परमेश्वरको आदर हुनुपर्छ। किन भन्दाखेरि तपाईँलाई जोड्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। किनकि हामी जीवनमा हेर्नुहोस् त, हो हामीलाई थाहा छ, तर हामीले चाहेर पनि राम्रो गर्न सकिरहेका हुँदैन। श्रीमतीले चाहेर पनि राम्रो गर्न सकेको हुँदैन, कहिले कहिले श्रीमानले चाहेर पनि राम्रो गर्न सकेको हुँदैन। अनि हामीलाई यस्तो अवस्थामा पनि बचाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ, जसले उहाँको अनुग्रहमा हामीलाई सुरक्षा दिएर हाम्रो परिवारलाई अगाडि बढ्नमा सहायता गर्नुहुन्छ। किनकि अघि पनि हामीले पढ्यौँ मर्कुस 10:9 अनुसार हामीले हेऱ्यौँ भने तपाईँ र तपाईँको श्रीमान, तपाईँको श्रीमतीलाई एकसाथ जोड्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि एकसाथ जोड्ने परमेश्वरलाई, तपाईँलाई मिलापमा ल्याउनु हुने परमेश्वरलाई बिर्सनु हुँदैन प्रियहरू। तपाईँको पहिलो प्रायोरिटी श्रीमतीको शिर श्रीमान हो, तर परिवारको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। अनि उपदेशक 4:12 मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। तीन सुताले बाटेको डोरी। त्यो तीन भनेको के हो? पहिलो श्रीमान, दोस्रो श्रीमती र तेस्रो चाहिँ को? परमेश्वर हो। परमेश्वरले बाँध्नु भएको सम्बन्ध त्यो जुन परिवारमा छ, परमेश्वरले बाँध्नु भएको छ भने कसैले केही गर्न सक्दैन। मान्छेले टुनामुना लाए तापनि, हामी प्रभुको छोराछोरीलाई त टुनामुना लाए तापनि, बोक्सी लाए तापनि केही हुनेवाला छैन। एकजनालाई अस्ति नै हो मलाई भेटेको थियो, अनि मैले सुसमाचार सुनाएको। उसको जीवनमा चाहिँ के गर्दै रहेछ भन्दाखेरि श्रीमान श्रीमतीलाई अलग गर्नको लागि पुरा टुनामुना खेलिदिएको रहेछ कि। अनि त्यो मान्छेले त कति पैसा सिद्ध्याइसकेको रहेछ। अनि मैले उसलाई सुसमाचार सुनाएँ, चर्चमा बोलाएँ, तर मान्छे भेटेन। फेरि त्यति गाह्रो छ। तर तपाईँ र म प्रभुको छोराछोरी चाहिँ परमेश्वरले बाँध्नु भएको कारणले गर्दा कुनै शक्तिले हल्लाउन सक्दैन। हालेलुया। किनकि तपाईँको शक्ति परमेश्वर हुनुहुन्छ। वास्तविक एबेनेजर को हुनुहुन्छ? सहायता परमेश्वर हुनुहुन्छ। सङ्कष्टमा हाजिर हुने तपाईँको सहायता परमेश्वर हुनुहुन्छ। प्रियहरू, भन्नुको अर्थ अब के हो त भन्दाखेरि श्रीमान श्रीमतीले जहिले पनि आफ्नो परिवारको हरेक निर्णयमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। आमेन। फर्स्ट परिवारको सिद्धान्त के हुनु पर्यो? पहिलो प्राथमिकता परमेश्वर। बुझ्दै हुनुहुन्छ? अनि म एउटा कुरा एकदमै भन्न चाहन्छु, तपाईँहरू सुन्नुहोस् त, जहिले पनि सङ्गति गरेर मात्रै सुत्नुहोस् है। किनकि धेरै जस्तोको अहिले परिवारहरू टाढा टाढा हुने कारण के हो थाहा छ? मेन जोड्ने कुरा जो परमेश्वर हुनुहुन्छ नि, उहाँलाई स्थान छैन कि परिवारमा। मेन कारण धेरै भन्छन्, तर मेन कारण यो हो, किनकि जहाँ सङ्गति छैन नि। अब मेरो ससुरबा सासु आमालाई हेर्ने भने उहाँहरूलाई त्यति होइन, पुरा एउटाले अर्कालाई ओ म अहिले यहाँ नयाँ नयाँ यो लभका परिभाषाहरू बनाइएको छ, उहाँहरूलाई थाहा छ? थाहा छैन। तर उहाँहरू परमेश्वरको डर र भयमा बाँच्नु भएको छ। कस्तो सुन्दर परिवार छ। परमेश्वरको अधीनमा रहनु पर्यो के, बुझ्दै हुनुहुन्छ? सधैँ सङ्गति हुनु पर्यो। बिहान बेलुका सुत्नुभन्दा अगाडि सङ्गति गरेर सुत्ने है, र होइन काममा जानुभन्दा अगाडि सानो प्रार्थना गरेर भए पनि छुट्ने बानी गर्नुपर्छ। परमेश्वरलाई पहिलो स्थान दियो भने कहिले पनि त्यो परिवारमा केही पनि बिगार आउँदैन। किन? किनकि तपाईँको परिवारको ड्राइभर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँको परिवार चलाउने तपाईँले जिम्मा येशूलाई दिनुभएको कारणले गर्दा काना नगरमा के भयो? येशूलाई निम्तो दिएको थियो बिहेमा। भोज सिद्ध, खानेकुरा सिद्धियो, पिउने कुरा सिद्धियो, तर समस्या समस्या रहेन। किन? येशू ख्रीष्टलाई त्यहाँ निम्तो दिएको कारणले गर्दा त्यहाँ मान्छेहरूले अचम्मको कामहरू हेरे। तर तपाईँ र मेरो जीवनमा पनि येशू ख्रीष्टलाई सधैँ शिर बनाएर हामीले अगाडि बढ्नुपर्छ प्रियहरू। आमेन। अब यी कुराहरू, यो तिनवटा कुरा एकदमै छोटो छ तर महत्त्वपूर्ण। यो कुरा तपाईँले गर्नु भएन भने कि तपाईँ एसपी हो कि त बीपी हो। एसपी भनेको स्वास्नी पीडित, बीपी भनेको बुढी पीडित, ए होइन बुढा पीडित है, मैले बनाएको के है। एसपी भनेको कि त तपाईँ स्वास्नी पीडित हो होइन, कि त तपाईँ बुढा पीडित बीपी। यो तिनवटा कुरामा नचल्ने परिवार चाहिँ त्यस्तो किसिमको हुन्छ। बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्रा मिटिङ भने जस्तो हुन्छ। त्यसै कारणले गर्दा परमेश्वर अघि वचनमा सुने जस्तै आफ्नो श्रीमानको अधीनमा रहने, श्रीमानले आफ्नो श्रीमतीलाई हृदयदेखि माया गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको अधीनमा रहेर, डरमा रहेर, किनकि परमेश्वरको डरले होइन तपाईँलाई धेरै पापबाट अनि मान्छे बिहे गरेपछि पनि मान्छेहरू कति व्यभिचारमा फस्ने डरको कुरा हुन्छ। तर त्यो परिवारलाई सधैँ व्यभिचारबाट रोक्नको लागि कसले सहायता गर्नुहुन्छ? परमेश्वरले। परमेश्वरको डर छैन भने त्यो मान्छेले जुनै पनि पाप गर्न सक्छ, तर परमेश्वरको डरले अनि त्यो पापहरू, व्यभिचारको पाप कहिले गर्न दिँदैन। आमेन। हुन्छ, परमेश्वरले अनि आशिष दिनुभएको होस्। विशेष गरी है, यो आशिष है, हाम्रो मोती सर, शर्मिला नानीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र तपाईँ परिवारहरू पनि है, अनि आफ्नो श्रीमानलाई है, यहाँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ कतिजनाको, धेरै जसोको फोन गर्न नबिर्सिनुहोस्। ए यो बुढाले फोन गर्दा वाक्क लाग्छ नभन्नुहोस्, बुझ्दै हुनुहुन्छ नि, माया गर्नु पर्यो नि। ओ बुढा आराम हुनुहुन्छ, कस्तो राम्रो गर्दै हुनुहुन्छ, फकाउन जान्नु पर्यो होइन। ए कति फोन गर्छन् अनि कति रिसाउँछन्, फोन उठाएन भने कति मन दुखाउँछन्। त्यही कारण हामीले जान्नुपर्छ प्रभुको वचनमा हामीलाई परमेश्वरले दिनुभएको भूमिका निर्वाह गरौँ, सबै कुरा राम्रो हुँदै जान्छ। आमेन। अझै एक घन्टा बोलौँ? ए अँ भयो है, ल हुन्छ। हामी प्रार्थना गर्नेछौँ। सबैजना हामी घुँडा टेकौँ।